यिनीहरूको नीति मिल्दैन, यिनीहरूको विचार मिल्दैन, सिद्धान्त मिल्दैन। सिद्धान्त नमिलेको पार्टी कसरी एक हुन सक्छ, यो सरकार हुन सक्छ? अर्को कुरा, दुनियाँमा कहीँ देख्नु भएको छ संसारमा दुई ठुला दलहरू मिलेर अरू दुई सरकार चलाउने, अरू साना मसिना दलहरू तपाईँको प्रतिपक्षमा बस्ने दुनियाँमा देख्नु भएको छ? त्यति मात्रै हो र केपी शर्मा ओलीसँग हात हालालको स्थिति भएको होइन संसद हलमा, हामीले देखेका होइनौँ।
हो।
र त्यो अवस्थासम्म सिर्जना गर्ने यिनीहरूले बास तानातान धकेला धकेलसम्म गर्ने यिनीहरूले आज कसरी यिनीहरूको आन्द्रो गाँसियो, यिनीहरूले गर्दैनन्।
धकेला धकेलो साडी ताना तान धकेला धकेल त
त्यति मात्रै होइन, अघिल्ला सरकारहरूले धेरै मेहनत र धेरै दुःख गरेर तयार पारेका फाइल पनि अब रातारात गायब हुने बेर छैन। असली बाबुआमा त्यो हो जसले जन्म दिएपछि उसको कर्तव्य पनि पुरा गर्छ क्या, बढाउने हुर्काउने काम, पालन पोषण गर्ने काम पनि गर्छ नि, त्यो त बाबुआमा हो नि। जन्म र फाल्ने मात्रै बाबुआमा त हुँदैन नि। यद्यपि तपाईँको काम गर्नको लागि त पूर्ण मानसिक रूपमा मान्छे तयार हुनु पर्यो नि। मानसिक रूपमा टर्चर दिएको दिए दिएको दिए दिएको दिए भित्तैमा पुर्याउने, रसातलमै लगेर सिद्ध्याउने खालको प्लानमा लागेका हुन् नि यिनीहरू। त्यति मात्रै हो र एउटा छँदा खदाको तपाईँ पत्रकारलाई मराएर होइन, उसलाई आरोप लगाएर बिच थुन्ने काम पनि भएको हो नि। ए बाबा, त्यति धेरै उफ्रिनेहरूले नेपाली काङ्ग्रेसलाई मेरो च्यालेन्ज भयो, चुनौती भयो के रवि लामिछानेलाई प्रमाणित गरेर जेल हालेर देखाउन त। मैले पटक पटक भन्ने गरेको युवा शक्ति संसद हलमा चाहिन्छ भन्ने कारण यही हो।
भनेर उहाँले भन्नुभयो नि।
सुमना श्रेष्ठले अहिले मैले जे कुरा बोल्दैछु नि उहाँले त्यही कुरा गर्नुभयो नि त। नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने अधिकार छ यिनीहरूलाई?
हो कि भन्नुहोस् त।
2 महिना 3 महिनासम्म कन्टिन्यू तपाईँको सहकारी ठग भनेर तपाईँको नेपाली जनताको अधिकारलाई कुण्ठित गरेको होइन यिनीहरूले। त्यो पनि मन्त्री बनेर पनि एउटा उल्लेखनीय काम गरेर जनताको माझबाट वाह वाह पाएका व्यक्तिलाई अगाडि ल्याएको हो भन्नु क्या। जुन व्यक्ति मन्त्री बन्यो तर सिङ्गो भाजी काम केही पनि छैन, उसलाई भन्यो भने तपाईँको मन्त्रीको ट्याग बाहेक अरू केही पनि गर्न सकेको छैन, फेरि पनि तिनै व्यक्तिलाई मन्त्रालयमा ल्याउनुको अर्थ के त?
जुन हजुर जोडिदिनु पर्यो लाइन
त्यो तिर्नुपर्छ भनेर जुन तपाईँको उनीहरूलाई एउटा कडिकमान गरेर राखेको बेलामा अहिलेको सरकारले जब 8 अर्ब केही पनि होइन छोडिदेऊ, नेपाली जनता सिटामोल खान नपाएर मरिरहेको छ महोदय। गर्दा नै तपाईँको चलिरहेको सरकारलाई राति 1 बजे सारा संसार सुतेको बेलामा, सारा संसार निदाएको बेलामा राति गएर गरिएको सम्झौता हो यो। र सम्झौता भएको भोलिपल्टै तपाईँको भोलिपल्टसम्म तपाईँको केपी ओलीले ढाँटिरहेका थिए। बेचन झा र तपाईँको प्रतीक थापा समातिए। समातिने बित्तिकै त्यसै रातभरि यिनीहरूलाई निन्द्रा लागेन, छटपटाट भएर तपाईँको केपी शर्मा ओलीकोमा तपाईँको शेरबहादुर देउवाको टोली तपाईँको राति 12-1 बजे छटपटाट नभएदेखि मान्छे राति 12 बजे सुत्छ नि होइन, उनीहरूलाई यति डाहा र छटपटाट भयो कि तपाईँको रवि लामिछानेलाई हतकडी गल्ला लैजानको लागि त प्रुफ चाहियो, प्रमाण चाहियो।
रवि लामिछानेलाई।
एउटा गोरु बेचेको साइनोसम्म सहकारी नभएको व्यक्तिलाई अनाहकमै तपाईँको नाम मुछेर गरेको कोलाहल मात्रै हो। ए बाबा, गृहमन्त्री भएको हो र वास्तविक तपाईँको सुशासन गर्ने हो भने सबैभन्दा पहिला
Subscribe now and press the bell icon.
त्यसो यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई।
हजुर सर, जुन यो यतिखेर चाहिँ जुन केपी र देउबाको सरकार चलिरहेको छ, यतिखेरको समयमा जुन प्रचण्ड सरकारलाई जुन भत्काएर यतातिर चाहिँ नयाँ गठबन्धन जुन केपी र देउबाको चलिरहेको छ, यतिखेर चाहिँ के छ भन्दाखेरि मन्त्री परिषदमा सबै विवादित मन्त्रीहरू जानुभयो भन्ने आरोप लागिरहेछ अहिले यो ओली सरकारलाई। तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा, यो अहिलेको सरकार भनेको देश र जनताको लागि बनेको सरकार नै होइन। यो चाहिँ तपाईँ एउटा आफ्नो व्यक्तिगत अनिष्ट पुरा गर्नको निमित्त, आफ्ना तपाईँको 34 वर्षदेखिका तपाईँका कालो कर्तुतहरू लुकाउनको निमित्त र सुशासन अघि बढ्दै गरेको सुशासनलाई खलबलाएर तपाईँलाई एउटा कुशासन अगाडि बढाउनको निमित्त बने जस्तो लाग्छ मलाई। किनभने सिनारियो जनताको सरकार मान्ने हो भने तपाईँको जनताको पक्षमा काम हुन्थ्यो
जनताको सरकार मान्नुहुन्न तपाईँ? तर एमाले त समृद्ध नेपाल बनाउने एजेन्डा लिएर अगाडि बढेको छ भन्छ नि त।
होइन। सबभन्दा पहिला कुरो, एमाले समृद्ध नेपालको कुरा गर्दै गर्दाखेरि तपाईँले एउटा इतिहास, एउटा तपाईँको यसको नजिर हेर्नु भएको छ। योभन्दा अघिल्लो सरकारमा केपी शर्मा ओली सरकारमा जाँदाखेरि तपाईँलाई 7 खर्ब विदेशी लोन थियो, बाहिर निस्किँदाखेरि तपाईँको 18 खर्ब लोन बनाएर निस्किए होइन। यो कुरा त जग जाहेरै छ नि त। त्यति मात्रै नभएर तपाईँलाई अहिले जनताको सरकार हो कि होइन भन्ने कुरा चाहिँ सारा संसारले बुझिरहेको छ क्या। अघिल्लो सरकारले तपाईँको धेरै मेहनत गरेर होइन, धेरै मेहनतपछि जसलाई तपाईँलाई एउटा कानुनी दायरामा अथवा अनुसन्धानको दायरामा घेरामा ल्याएर जुन कारवाहीको प्रक्रिया अघि बढाउन खोजिरहेको थियो, ती व्यक्तिहरूलाई अहिले चाहिँ यो सरकारले पुरस्कृत गरिरहेको छ।
जुन रवि
पुरस्कृत गरेको कारणले गर्दाखेरि
लामिछानेले नै त्यही भनिरहनु भएको छ, जति जुन प्रचण्ड सरकार हुँदाखेरि जतिले हामीलाई अनुसन्धानको घेरामा राखेका थियौँ त्यही मान्छेलाई चाहिँ अहिले देउबा सरकार र केपी सरकारले चाहिँ पुरस्कृत गर्यो भन्ने कुरा संसदमै रोस्टमबाटै भन्नुभयो।
सही कुरा हो। सबभन्दा पहिला कुरा, जो व्यक्तिहरू अनुसन्धानको दायरामा आउनुपर्ने र कानुनी कस्टडीमा हुनुपर्ने ती व्यक्तिहरू तपाईँको अहिले सरकारभित्र छन्। ती व्यक्तिहरूलाई तपाईँको पुरस्कृत गरेर मन्त्री बनाइँदैछ, ठुल्ठुलो निकाय र तहमा लगिँदैछ होइन। त्यो कारणले गर्दाखेरि यो जनता सरकार तपाईँको जनताको लागि बनायो हो कि एउटा आफ्नो व्यक्तिगत अनिष्ट पुरा गर्न बनेको भन्ने कुरा त सिनारियो देखिसक्यो त।
हजुर, कतिले भन्दैछन् यो स्वास्नी बचाउनको लागि अनि आफ्ना भाइ भतिजा आफ्ना देउरहरूलाई बचाउनको लागि गरिएको यो जुन गठबन्धन हो भन्ने भनाइ पनि छ। जुन गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो।
जुन भ्रष्टाचारका फाइल खोल्दा चाहिँ एक दिन पनि टिकेन सरकार, ढल्यो भन्ने कुराहरू गरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा यो अहिलेको गएको सरकारलाई सरकारमा तपाईँलाई कम्प्लेन गर्नु पनि खासै काम थिएन होइन। सुशासनको कुराहरू अहिलेको तत्कालीन गृहमन्त्रीले राम्रैसँग अघि बढाइरहेको अवस्था पनि थियो होइन। लगायत तपाईँको राम्रोसँग तपाईँको एउटा जनताको माझमा एक किसिमको इस्टाब्लिस हुने क्रममा अघि बढ्दै गर्दाखेरि जब तपाईँको बेचन झा र तपाईँको प्रतीक थापा समातिए, समातिने बित्तिकै त्यसै रातभरि यिनीहरूलाई निन्द्रा लागेन, छटपटाट भएर तपाईँको केपी शर्मा ओलीकोमा तपाईँको शेरबहादुर देउवाको टोली तपाईँको राति 12-1 बजे छटपटाट नभएदेखि मान्छे राति 12 बजे सुत्छ नि होइन।
हजुर,
उनीहरूलाई यति डाहा र छटपटाट भयो कि तपाईँको नारायण के अरे बुढा नीलकण्ठ छोडेर तपाईँको बालकोट पुगे, बालकोट पुगेर शरण परे, हे प्रभु लौ मलाई कुनै सरकार चाहिँदैन, तिमी सरकार चलाऊ, मिल्छ भने कुनै मन्त्री सरकार मन्त्रालय मलाई देऊ, तिमी चलाऊ, तिमी पनि बच मलाई पनि बचाऊ भन्ने खालको एउटा तपाईँको अभिव्यक्तिबाट सुरुवात भएको सरकार हो यो। साँच्चै भन्यो भने तपाईँलाई यहाँ टी स्टेट, तपाईँको गिरिबन्धु टी स्टेट र तपाईँलाई यता के अरे भुटानी शरणार्थी काण्ड, त्यसै गरी तपाईँको टिकापुर जग्गा प्रकरण, यो दुईटाको बिचमा सौदाबाजी भएको कारणले गर्दा नै तपाईँको चलिरहेको सरकारलाई राति 1 बजे सारा संसार सुतेको बेलामा, सारा संसार निदाएको बेलामा राति गएर गरिएको सम्झौता हो यो।
गिरिबन्धु टी हजुर, भुटानी शरणार्थी, टिकापुर जग्गा घोटाला, हजुर प्रकरण।
र सम्झौता भएको भोलिपल्टै तपाईँको भोलिपल्टसम्म तपाईँको केपी ओलीले ढाँटिरहेका थिए, केही भएको छैन, केही भएको छैन, पत्रिकामा छ्यापछ्याप आइसकेको उनले ढाँटिरहेका थिए। हो, त्यो भएको कारणले यो आफैमा बनेको अपवित्र यो
प्रचण्ड आफैले भनिरहनु भएको छ, म त यति सोझो मान्छे कि अरूले भन्दै थिए म त होइन होला भने स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भन्ने कुराहरू त गरिरहनु भएको छ।
होइन, यो त्यसो हुँदाखेरि यो अपवित्र जुन गठबन्धन बनेको छ, यो गठबन्धनले के गर्यो? अघिल्लो सरकारले जुन जुन व्यक्तिहरूलाई तपाईँको एक किसिमको कानुनी दायरामा ल्याउन कोसिस गरिरहेको थियो ती व्यक्तिहरूलाई पुरस्कृत गर्यो। त्यति मात्रै होइन, तपाईँ आफू चाहिँ तपाईँको सम्पत्ति, तपाईँको अरबौँ करबौँ सम्पत्ति कुम्ल्याउने, नेपाललाई लुट्ने, नेपाललाई ठग्ने र नेपाललाई कमाएको सम्पत्ति चाहिँ सबै तपाईँको विदेशतिर पलायन गर्ने, यी तपाईँका विदेश के भन्छ तपाईँको व्यवसायी भन्ने, तपाईँको उच्च घराना भन्नेका माफियाहरू जसले तपाईँलाई विद्युत प्राधिकरणलाई तिर्नु परे महसुल तिर्नु पर्दैन, त्यो महसुल तिर्नको निमित्त अघिल्लो सरकारले जुन तपाईँको एउटा नेपालको विधिको शासनलाई अँगालेर सबैले तिर्दाखेरि एउटा गरिब जनताको तपाईँ एक महिनाको विद्युत तिरिएन भने दोस्रो महिना बत्ती काटिन्छ भने यिनीहरूको 8 अर्ब 8-9 अर्ब जुन बक्यौता छ त्यो बक्यौता तिर्नुपर्छ,
हेर्नु त काटिन्छ, सर्वसाधारणको त काटिन्छ, तर 8-9 अर्ब यति हुँदाखेरि पनि अहिलेका प्रधानमन्त्रीले चाहिँ जोड दिनु पर्यो लाइन।
त्यो तिर्नुपर्छ भनेर जुन तपाईँको उनीहरूलाई एउटा कडिकमान गरेर राखेको बेलामा अहिलेको सरकारले जब 8 अर्ब केही पनि होइन छोडिदेऊ, नेपाली जनता सिटामोल खान नपाएर मरिरहेको छ महोदय। नेपाली जनताले म तपाईँको सिटामोल खान नपाएर मरिरहेको अवस्थामा 8 अर्ब पैसा केही होइन। 8 अर्ब पैसालाई तपाईँको तिर्नको लागि कुनै नियम कानुन चाहिँदैन। प्रधानमन्त्री हुने बित्तिकै ठाडो निर्देशन र ठाडो आदेश गरेर तपाईँको कार्यकारी निर्देशकलाई बत्ती जोड्दै हटाइदियो भन्न मिल्छ। अर्को कुरा त्यति नहुँदाखेरि तपाईँको अब कारवाही गरेर निकाल्ने भन्ने खालको धम्की दिन मिल्छ।
यो खास यो जुन केपी शर्मा ओलीले ती उद्योगहरूलाई र कुलमान घिसिङलाई जुन ठाडो आदेश दिनुको रहस्य, जुन ओली जुन उद्योगीहरूको व्यवसायीहरूको र केपी ओलीको सम्बन्ध केही छ जस्तो लाग्यो है, त्यहाँभित्र केही छ?
सबैभन्दा पहिला कुरा राज्यलाई तिर्नुपर्ने कर नतिरेर तपाईँको एउटा व्यवसायलाई छुट दिनुको अर्थ के त? यहाँबाट त तपाईँ लाटोले पनि बुझ्दैन यो कुराहरू होइन।
हजुर,
अर्को कुरा भनेको नेपाली काङ्ग्रेस र एमालेमा के मान्छे छैनन् अरू? जो व्यक्तिहरू कानुनको दायरामा ल्याउनु पर्ने, अनुसन्धानको घेरामा आउनुपर्ने व्यक्तिहरूलाई भट्टाभट लगाएर मन्त्री बनाउनु भनेको केही शोभनीय छ? नेपाली काङ्ग्रेस र नेपाली एमाले के अरे नेकपा एमालेमा अरू व्यक्तिहरू छैनन्, त्यहाँनिर तपाईँको अरू नयाँ युवाहरू छैनन्, केही गरौँ भन्ने खालको क्षमता भएका व्यक्तिहरू छैनन्।
एमाले
एउटै व्यक्तिलाई 17 चोटि 18 चोटि 20 चोटिसम्म लगाएर मन्त्री बनाउनुको रहस्य के हो, उद्देश्य के हो?
17 चोटिसम्म पनि बनेका देखियो।
20 चोटिसम्म बनेका मान्छेहरू छन् त्यहाँ होइन। के तपाईँको ए बाबा मन्त्री बन्ने एउटा पेसा मात्रै हो, त्यो पनि मन्त्री बनेर पनि एउटा उल्लेखनीय काम गरेर जनताको माझ एउटा वाह वाह पाएका व्यक्तिलाई अगाडि ल्याएको हो भन्नु क्या? जुन व्यक्ति मन्त्री बन्यो तर सिङ्गो भाजी काम केही पनि छैन, उसलाई भन्यो भने तपाईँको मन्त्रीको ट्याग बाहेक अरू केही पनि गर्न सकेका छैन, फेरि पनि तिनै व्यक्तिलाई मन्त्रालयमा ल्याउनुको अर्थ के त?
जुन हजुर, जुन अब एमाले र काङ्ग्रेसमा जुन एउटा सम्झौता भएको छ, जुन भागबन्डा लागेको गरेका छन्, के यो भागबन्डा कतिसम्म चल्ला त यिनीहरूको?
सबैभन्दा पहिला कुरा यिनीहरूको बोलीमा र व्यवहारमा उनीहरू कुनै पनि एकरूपता छैन, कुरा बुझ्नु भएन। अर्को कुरा नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन कति दिन टिक्छ भन्ने कुरा त तपाईँ हामीले इतिहासलाई हेरेर पनि बुझ्न सक्छौँ। यिनीहरू एउटा पूर्व फर्केको छ, अर्को पश्चिम फर्केका छन्। यिनीहरूको तपाईँको नीति पनि मिल्दैन, यिनीहरूको विचार पनि मिल्दैन, यिनीहरूको नीति मिल्दैन, यिनीहरूको विचार मिल्दैन, सिद्धान्त मिल्दैन।
अहिले त एमाले काङ्ग्रेसभित्रै नै खटपट हुन सुरु भइसकेको छ।
सिद्धान्त नमिलेको पार्टी कसरी एक हुन सक्छ, यो सरकार हुन सक्छ? अर्को कुरा दुनियाँमा कहीँ देख्नु भएको छ संसारमा दुई ठुला दलहरू मिलेर अरू दुई सरकार चलाउने, अरू साना मसिना दलहरू तपाईँको प्रतिपक्षमा बस्ने दुनियाँमा देख्नु भएको छ?
प्राय संसारमा हामीले प्राय हेर्दाखेरि सिद्धान्त के हो भने ठुलो एउटा दलले साना दलहरूलाई चित्त बुझाएर सरकार चलाउने, अर्को ठुलो दल त प्रतिपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने हो नि त।
हजुर,
तर यहाँ त्यस्तो देखियो। अघिल्लो सरकारलाई तपाईँको हेर्नुहोस्, नेपाली काङ्ग्रेसले 24 घन्टा रटान लाएर तपाईँको खालि सहकारी ठग बनाएको छ, सहकारी ठग बनाएको छ, संसद अवरुद्ध गरेर तिनीहरूको बाउको ठेक्का हो संसद हल।
संसद अवरोध गर्यो।
नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने अधिकार छ यिनीहरूलाई। 2 महिना 3 महिनासम्म कन्टिन्यू तपाईँको सहकारी ठग भनेर तपाईँको नेपाली जनताको अधिकारलाई कुण्ठित गरेको होइन यिनीहरूले। अब प्रमाणित गरेर देखायो भयो त।
खै त अहिले त उफ्रिँदैन नि त ती जुन काङ्ग्रेसका जुन भुटानी शरणार्थी प्रकरणमा बोल्नु पर्दैन, अहिले त सरकार उनीहरूकै छ नि।
अब किन उफ्रिउन्? सबैभन्दा पहिले यिनीहरू उफ्रिनुको रिजन यिनीहरूको उफ्रिनुको रिजन एउटै के थियो भनेदेखि अबको गृहमन्त्रीले तपाईँको हाम्रो फाइल खोल्छ, हामी अप्ठ्यारो पर्छौँ, हामी समस्या पर्छौँ भनेको कारणले गर्दा यिनीहरूको नीतिगत रूपमै यिनीहरूको प्लानिङ नै के हो भने उसलाई सहकारी ठग बनाउने, त्यो ट्याग लगाउने र जनताको नजरबाट तपाईँको बिस्तारै तपाईँको कुरा इस्टाब्लिस गराउने, त्यो भाष्य इस्टाब्लिस गराउने प्लानमा यिनीहरू थिए। नत्र भने तपाईँलाई आज रवि लामिछानेको कुरा उठाइ देख्नु भएको छ। गिरिबन्धुको कुरा तपाईँको त्यही नेपाली काङ्ग्रेस होइन, तपाईँको संसद हललाई तपाईँको बन्धक बनाएर तपाईँको जति बेला पनि गिरिबन्धु गिरिबन्धु भनेर तपाईँको उम्ला ठहराउने त्यति मात्रै हो र केपी शर्मा ओलीसँग हात हालालको स्थिति भएको होइन संसद हलमा, हामीले देखेका होइनौँ।
हो,
र त्यो अवस्थासम्म सिर्जना गर्ने यिनीहरूले बास तानातान धकेला धकेलसम्म गर्ने यिनीहरूले आज कसरी यिनीहरूको आन्द्रो गाँसियो होइन?
धकेला धकेलो साडी ताना तान धकेला धकेल त।
यिनीहरू आन्द्रो गाँसिने बित्तिकै सरकारमा जाने बित्तिकै अब उठ्या छ गिरिबन्धुको कुरा उठेको देख्नुभयो। अब ती तपाईँको 25 लाख तपाईँ नेपालीहरू ठगिए सहकारीमा, बिचरा मकै पोलेर साग बेचेर जम्मा गरेको पैसाले उनीहरू मर्न बाँचेको अवस्थामा छन्।
हजुर
ती नेपाली जनताले पैसा पाउनुपर्छ भन्ने उद्देश्यले नेपाली काङ्ग्रेसले यो नारा उठाएको हो रहेछ। यदि हो रहेछ भनेदेखि खोइ त अहिलेसम्म ल्याएको के ल्यायो अहिलेसम्म?
हजुर,
त्यो राहत प्याकेज केही ल्यायो?
अब हजुर, अब के त अब जुन भ्रष्टाचारका फाइल पनि उनीहरूसँगै छ, अहिले सत्ता पनि उनीहरूकै हातमा छ, के अब यिनी जुन फाइलहरूमा हात हाल्ला कि नहाल्ला अहिले आएका गृहमन्त्री रमेश लेखकले?
होइन। मैले तपाईँलाई यहीँबाट एउटा प्रश्न गर्न चाहन्छु। बिहानै उठो, बेलुका, राति, दिउँसो 24 घन्टा जीबी राई जीबी राई खोइ, जीबी राई खोइ, जीबी राई खोइ भन्ने नेपाली काङ्ग्रेसका केही लट्ठुकहरू खोइ हामी सोध्छौँ जीबी राई खोइ। आज सरकार बनेको यति दिन भइसक्यो, एक दिन कुनै पर पहल कदमी भयो जीबी राईले समाउनको लागि? जीबी राईलाई समाउने काम अहिले भयो त? हामी 2 दिनमा ल्याउन सक्छौँ, 1 घन्टामा ल्याउन सक्छौँ, 3 घन्टामा ल्याउन सक्छौँ। लोकेसन हामीलाई थाहा छ। अहिलेको गृहमन्त्रीले काम गरेन भनेर तपाईँको गृहमन्त्रीलाई दोष दिनेहरूले अहिलेको गृहमन्त्री भइसक्यो, के के उपलब्धि भयो त? हो, त्यो भएको कारणले गर्दा नेपाली जनताको हकको लागि, हितको लागि र नेपाली जनता र नेपाल राष्ट्रलाई तपाईँलाई केन्द्र बिन्दुमा राखेर बनेको सरकार भए पो देशको हितकोमा काम हुन्छ। यो त तपाईँ आफ्नो व्यक्तिगत अनिष्ट पुरा गर्नको लागि बनेको सरकार जस्तो देखिएन। ए बाबा, विद्युत प्राधिकरणको महसुल नतिरे पनि हुन्छ, खोल्दै भन्ने, तपाईँको जो जो व्यक्तिहरू अपराधीकरण भएको छन् ती व्यक्तिहरूलाई त पुरस्कृत गर्दै जाने र उच्च ओहदामा लाँदै जाने। अब त्यति मात्रै हो र मैले अघि नै भने, योभन्दा अघिल्लोचोटि केपी शर्मा ओली सरकारमा जाँदाखेरि 7 खर्ब नेपालको लोनलाई उनी बाहिर निस्किँदाखेरि तपाईँको 18 खर्ब बनाएर निस्के, 11 खर्ब ऋण थपेर निस्के। अब हेर्दै जानुहोस् न, यही पारामा तपाईँको अन्धधुन्ध अनावश्यक विकास बजेटको नाममा नेपाल देशलाई लुट्ने र सारा तपाईँको लोन मात्रै उठाएर नेपाली जनताको माथि ऋण थुपार्ने काम मात्रै हुन्छ। यो त देखिसकियो त, हाम्रो आँखाले देखेको तपाईँलाई 8 अर्ब जुन बक्यौता चाँडोभन्दा चाँडो तिर बरु सौले दिन्छु भन्नुपर्ने ठाउँमा तुरुन्तै जोड्दै भनेर ठाडो आदेश दिन मिल्छ?
जस्तो सर रास्वपाका माननीय सांसद इन्दिरा राणा मगरलाई चाहिँ मानव बेजुको आरोप लागिसके पछाडि सुमना श्रेष्ठले अस्ति सदनमा जुन प्रकारको भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका व्यक्तिहरू चाहिँ कस्तो परराष्ट्रमा पुग्ने भनेर जुन प्रकारको एउटा भाषण गर्नुभयो नि, हेर्नुभयो यहाँले, यो विषयमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरो इन्दिरा राणा मगर जुन वरिष्ठ समाजसेवी हुनुहुन्छ, जसलाई संसारले चिन्छ, चिन्दाखेरि उहाँलाई गर्वले छाती फुलेर मान्छेले चिन्छ क्या, रेस्पेक्टली चिन्छ।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यस्ता व्यक्तिलाई, सामान्य एकजना व्यक्तिलाई तपाईँको भिसाको लागि पहल गर्दिनँ भनेर एउटा सामान्य एउटा मानवीय पक्षले एउटा बोलेको भरमा मानव तस्कर जस्तो गम्भीर अपराध लाउन मिल्छ? यी तस्करहरूले मिल्छ?
आरोप लगाउनु भयो उहाँहरूले।
यी तस्करहरूले मिल्छ? मैले त अस्ति पनि भनेको थिएँ, जस्तो आफू तस्तो च्यापु भनेर। यिनीहरू आफू जस्तो छन् नि अरूलाई त्यस्तै सोध्छन्।
सुमना श्रेष्ठले सदनमा गरेको भाषणलाई कसरी लिनुहुन्छ? जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका मान्छे चाहिँ परराष्ट्रमा छन् भनेर उहाँले भन्नुभयो नि।
सबभन्दा पहिले हो युवा, मैले पटक पटक भन्ने गरेको युवा शक्ति संसद हलमा चाहिन्छ भन्ने कारण यही हो। सुमना श्रेष्ठले अहिले मैले जे कुरा बोल्दैछु नि उहाँले त्यही कुरा गर्नुभयो नि त, हो कि होइन भन्नुहोस् त? कुनै पनि व्यक्तिलाई तपाईँको त्यो गम्भीर आरोप लाउनेहरूले यिनीहरूले प्रमाणित गरेर देखाउन त, तपाईँको त्यो सयौँ हजारौँ तपाईँको शरणार्थी केसमा थकिएर अरबौँ थकिएको घटना ल्याउनु पर्दैन। तपाईँको के अरे झा समातिने बित्तिकै, प्रतीक छापा समातिने बित्तिकै रातारात यिनीहरूलाई निन्द्रा नलाग्नु, रातारात तपाईँको चलिरहेको सरकार गठबन्धन गिडाएर नयाँ सरकार बन्नुपर्ने जरुरी थियो। अर्को कुरा, अहिले जुन सरकार बनेको छ विधि सम्मत छ। यद्यपि अघिल्लो सरकारले तपाईँको जनतामाझ विश्वास गुमाएको भए अल्पमतमा परिसकेपछि एउटा सिस्टम जाँदाखेरि तपाईँको 76को उपदफा 3 बमोजिम नेपालको सबैभन्दा ठुलो दल जो हो त्यो तपाईँको प्रधानमन्त्री बनेर त्यसको नेतृत्वमा जानुपर्ने होइन। तर त्यो नभइकन तपाईँको 76(2) अनुसार किन गयो त होइन? केपी शर्मा ओलीले के अरे तपाईँको शेरबहादुर देउवाले प्रधानमन्त्रीको लागि किन अर्डर गर्न सकेनन् त? हो
किनभने उहाँ श्रीमती बचाउ अभियानमा लागिरहेका थिए, हो सर।
हो, बस यहाँ त क्लियर छ त, क्लियर छ त। नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले बिचमा तपाईँको गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी केस बिचमा छाटाछाट भएको छ, सौदाबाजी भएको छ।
भुटानी शरणार्थी प्रकरणको न्युज आइसके पछाडि चाहिँ सरकार नै रातारात फेरबदल भयो।
यिनीहरू हुनु परेन, यिनीहरू नगए त यिनीहरूको त सबैजना भित्र जानुपर्ने अवस्था हो त। यो त सारा संसारले देखिरहेको छ त।
यहाँले अघि पनि अलिकति प्रश्न त पार्नुभयो सर थोरै त होइन, तर मैले के सोध्न चाहेँ भने यति बेला ठुला दलहरू दुईटा राज्यका ठुला दलहरू मिलेर यति बेला सरकार बनाएका छन्, प्रतिपक्षी दल कमजोर पनि भएको छ, यहाँ तानाशाही शासन होला कि भन्ने विश्लेषण पनि हुनसक्छ। जस्तो केही समय अगाडि अब यो गठबन्धन कति दिन टिक्ला, यो सरकार कति दिन बच्ला भन्ने पनि छ। जस्तो केही समय अगाडि मात्रै काङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्गप्रसाद ओली होइन कीर्तिप्रसाद ओली हो भनेर जुन एउटा अभिव्यक्ति दिनुभएको थियो नि, त्यस पछाडि उहाँलाई केही समय अगाडि फेरि पछाडि हिजो अस्तिको दिन मात्रै मिडियाले केही पत्रकार मित्रहरूले सोद्धाखेरि चाहिँ खड्गप्रसाद ओलीको जुन उहाँले बोली फेरेको देखियो नि, के लाग्छ गगन थापा कस्तो प्रकारको नेता रहेछ यहाँले हेर्दै गर्दा?
होइन, सबैभन्दा पहिला कुरा यो नेता भन्ने जुन शब्द छ नि, नेता भन्ने उपाधि यिनीहरूलाई दिन पनि सुइटेबल होला जस्तो मलाई लाग्दैन क्या। एउटा मान्छेले बोलिसकेपछि एउटा बोलीको टुङ्गो हुँदैन, मान्छेले बोलेको कुरालाई आफ्नो बोलेको कुरा त कन्टिन्युटी जान्छ नि केही समयसम्म त। यिनीहरूको त तपाईँको एक मिनट पनि लाग्दैन चेन्ज हुनलाई। मैले भने त अघिल्लो दिनसम्म तपाईँको गिरिबन्धु उठ्नेहरू अहिले मुखा चुप्प लाएर बसेछन्, हो चुप्प लागेर बसेछन्।
खोइ त सरकारमा अहिले त उहाँहरू हुनुहुन्छ, उहाँहरूले आवाज उठाउनु पऱ्यो नि अब।
हो, अर्को कुरा तपाईँको नेपाली काङ्ग्रेसको विषयमा तपाईँको तथानाम बोल्ने केपी शर्मा ओली अहिले भक्त छन् होइन। अब शेरबहादुर देउवाले देख्नु भएन तपाईँको विश्वासको मत लिन दिन तपाईँको प्रशंसा गरेको केपी शर्मा ओलीको, त्यो प्रशंसा कति दिन टिक्छ हेर्न बाँकी छ क्या। बढीमा 2 देखि 3 महिना हो, बढीमा 2 देखि 3 महिना हो।
है त्यति बेला त विश्वासको मत लिँदै गर्दा केपी शर्मा ओलीले विश्वासको मत लिँदै गर्दा उहाँले भन्नुभयो सर अब हामी यो जुन सहकारी प्रकरणको विषयमा छानबिन गर्छौँ भनेर भन्नुभयो, तर उहाँले त्यहाँ नक्कली भुटानी शरणार्थी प्रकरण गिरिबन्धु टी स्टेटको कुरालाई चाहिँ किन जोड्नु भएन?
यिनीहरूले गर्दैनन्। त्यति मात्रै होइन, अघिल्ला सरकारहरूले धेरै मेहनत र धेरै दुःख गरेर तयार पारेका फाइल पनि अब रातारात गायब हुने बेर छैन यहाँ। रातारात गायब हुन र तपाईँको त्यहाँभित्र भएका प्रमाणहरू, तथ्य प्रमाणहरू तपाईँको हराउन बेर छैन। नत्र भनेदेखि मैले पहिले पटक पटक भन्ने गरेको थिएँ, जबसम्म आफूले भनेको कुरा खुरुखुरु मान्ने, आफ्नो गोटी र आफू अनुसारको चल्ने गृहमन्त्री यिनीहरूले पाउँदैनन्, तबसम्म यिनीहरूले संसदहरूलाई तपाईँको बन्धक बनाएर छाड्छन् भनेर मैले पटक पटक भनेको थिएँ। नभन्दै तपाईँको जब जब तपाईँको रवि लामिछानेले तपाईँको एउटा यी फाइलहरू खोल्नेतिर तर्खतिर लाग्न थाले, तब यिनीहरूलाई तपाईँको उखर माउलो भयो, उल्का भयो, यिनीहरूलाई रातभरि निन्द्रालाई छटपटाट भयो।
25वटा फाइल एकचोटि खोलेका थिए,
कुरा बुझ्नु भएन? जुन दिनदेखि तपाईँ यो सरकार ढल्यो, अब चाहिँ हामीहरू दिन अलिक सास फेर्न पाए यिनीहरूले। अब आछ कुरो, ए बाबा त्यति धेरै उफ्रिनेहरूले नेपाली काङ्ग्रेसलाई मेरो च्यालेन्ज भयो, चुनौती भयो के रवि लामिछानेलाई प्रमाणित गरेर जेल हालेर देखाउन त। 2 महिना 3 महिनासम्म संसद हल बन्द गरेको प्रुफ र प्रमाण देखाउन त। अब सदन अवरुद्ध गरेको, नेपाली जनताको अधिकारलाई कुण्ठित गरेको, नेपाली जनताबाट तपाईँको कर असुल्ने, असुलेको कर त तपाईँको भत्ता र तलबमा तपाईँको संसद हलमा गएर डाकर आउने गरी लिने, अनि नेपाली जनताको काम गर्नु पर्दैन संसद हलमा गएपछि।
सदन अवरुद्ध गरेको।
रवि लामिछानेको नाम लिएर पुरै तपाईँको संसद हल नै बन्द गर्न मिल्छ? त्यो पनि एक दिन हो र 2 महिना 3 महिनासम्म कन्टिन्यू। त्यसको परिणाम खोइ, त्यसको के आयो त रिजल्ट?
त्यसो राष्ट्रपाका सभापति रवि लामिछानेले त भन्नुभयो हामीले अनुसन्धानको घेरामा तानेका व्यक्तिहरू, अनुसन्धान गर्नको लागि तानेका व्यक्तिहरूलाई उपहार, मन्त्री उपहार दियो ओलीले भनेर पनि भनिरहनु भएको छ।
मैले भने त अघिल्लो यो कुरा जुन तपाईँ जति तपाईँको मार्केटमा एउटा चलेको जुन एउटा गनाएका डुङडुङ गनाएका व्यक्तिहरूलाई चाहिँ पुरस्कृत गर्ने काम अहिलेको सरकारले गरिरहेको छ।
यहाँले पनि स्पष्ट पार्नुभयो है।
त्यसो हुँदाखेरि यो नेपाल जनताको सरकार होइन भन्ने कुरामा हामीलाई लागिरहेछ भनेर प्रश्न बनाएँ त मैले।
जुन अहिले जुन नयाँ शक्तिहरू देखा परेका थिए, जुन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी अन्य जुन स्वतन्त्र हर्क, बालेन, गोपी जस्ता व्यक्तिहरू देखा परेका छन्। के छ अब नयाँ शक्तिहरू पनि अब केही गर्छन् भनेर जनताले आश गरेका थिए, रवि लामिछानेबाट त देखिहाल्यो होइन। अब के अब नयाँ जुन स्वतन्त्र छन् उनीहरूको अवस्था के रहन्छ त? उनीहरू के एकता होला नि त?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको साना दलहरूलाई अहिले जजमेन्ट गर्ने बेला भइसकेको छैन। रवि लामिछाने तपाईँको अघिल्लो दिन तपाईँको 34 दिन मन्त्री हुँदै गर्दाखेरि उसको नाममा जेल नेल हतकडीसम्म लगाएर तपाईँको उसलाई अनागरिकसम्म बनाइएन।
बनाइयो।
जब मान्छेले तपाईँको काम गर्नको लागि त पूर्ण मानसिक रूपमा मान्छे तयार हुनु पर्यो नि। मानसिक रूपमा टर्चर दिएको दिए दिएको दिए दिएको दिए भित्तैमा पुर्याउने, रसातलमै लगेर सिद्ध्याउने खालको प्लानमा लागेका हुन् नि यिनीहरू। त्यति मात्रै हो र एउटा छँदा खदाको तपाईँ पत्रकारलाई मराएर होइन उसलाई आरोप लगाएर बिचमा थुन्ने काम पनि भएको हो नि। हो, त्यसो हुँदाखेरि त्यो 34 दिनको कुरा भएन।
थुनेकै हुन्,
यो बाँकी रहेको तपाईँलाई 4 महिनाको कुरा हेर्नुहुन्छ भने लगभग 2.5 देखि 3 महिना तिनीहरूले संसद हल नै पुरै बन्द गरे, अवरुद्ध गरे।
बन्द गरे, अवरोध गरे। हजुर
तर पनि लगभग 78 बुँदे जुन 100 दिनकोमा तिमीले निकाले नि, त्यो कुरा भनेको कुनै फेक र तपाईँको गफास्ती होइन, त्यो रियालिटिजमा थियो क्या।
हजुर, जुन अहिले हजुर हजुर,
त्यसो हुँदाखेरि अहिले साना दलहरूलाई हामीले तत्कालै जजमेन्ट गर्ने बेला भएको छैन। साना दलहरूले मौका पायो भने गर्न सक्छन्। सबभन्दा पहिला कुरो कति कमजोर अवस्थामा थिए के अघिल्लो सरकार, पानीको लौरो टेकेर बनेको सरकार थियो। को थियो त समर्थक भन्दाखेरि केपी शर्मा ओली। केपी शर्मा ओलीको बोलीको वचन भर रहेछ। आजभन्दा 4 महिना पहिला प्रचण्डसँग गरेको जुन जति पनि बाचा कबुलहरू थिए र लिखित कुरा सहमति यिनीहरूको थिए, त्यो कुराहरू कति दिन टिको त के? त्यो कुरामा त्यो पनि कुनै प्रुफ र कारण छैन, कुनै रिजन छैन। बिना रिजन एकजना नेपाली काङ्ग्रेसको सभापतिले परिवारसहित आएर तिमी मन्त्री बन भनेपछि मन्त्री बन्न पाउने बित्तिकै रल राल काटेर त्यो रालमा डुबेर भोलिपल्ट राति नै तपाईँको साइन गरेर भोलि बिहान सरकार गिराइदिने, यस्ता खालका बोलीका वचन नभएका मान्छेहरूको भर हुन्छ।
तर रवि लामिछाने हजुर, तर रवि लामिछानेले पनि त्यही पुराना नेताहरूको हालमा चाहिँ डुबे भन्ने कुरा आइरहेछ नि त।
बाध्यता हो त्यो त। सबभन्दा पहिला कुरो सरकार बनाउनलाई बहुमत चाहिन्छ, यो कुरा हामीले देखेका छौँ नि।
चाहियो चाहियो, त्यो छैन।
बहुमत त उनीसँग छैन, जनताले जति म्यान्डेट दिएका छन् त्यति म्यान्डेट अनुसार नै उनीहरूको भूमिका त्यहाँ हुने हो, हो कि होइन? हो, त्यो भएको कारणले गर्दा यदि तपाईँको ठुलो दल भएर बहुमत भएर सिङ्गल सरकार चलाउन पाएको भएदेखि हामीले भन्न मिल्छ होइन। तर तपाईँको के हुन्छ, सरकारमा बसेको छ, मन्त्री भएर बसेको छ, तर निर्णय अरूको हातमा छ।
तर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल कतिले भन्दैछन् काङ्ग्रेसबाट परिचालित व्यक्ति हुन् यिनी चाहिँ काङ्ग्रेसभित्रै जुन काङ्ग्रेसबाटै निस्किएका जुन स्वर्णिम वाग्ले जुन अहिले चाहिँ विभिन्न आरोपहरू सभापति उपसभापतिलाई जुन मुकुल ढकालले लगाइरहेका छन्, यो आरोपलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, सबभन्दा पहिला कुरो भनेको मुकुल ढकाल एउटा सिम्पल साधारण व्यक्ति हो, यति मात्रै लिनुहोस्, कुरा बुझ्नु भएन।
हजुर
कुनै बेला पार्टीमा जोडिँदै गर्दा एउटा तपाईँको डक्टर पढेको मान्छे युवा हुन्, युवा सङ्गठन भएको मान्छे यतिका मान्छे राम्रै हुन्छन् भन्यो, पार्टीले पत्यायो, पार्टीले पत्याएर टिका लगाएको भरमा महामन्त्री बनाएको, उसको खुबी देखेर त्यो क्षमता देखेर कुनै पनि महाधिवेशनबाट छानिएका व्यक्ति होइनन्, टिके व्यक्ति हुन्।
हजुर, तर मुकुल ढकालले के भन्छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु र जुन उत्पादन गर्नु जुन बनाउने यो सबै अहम भूमिका मेरै छ, तर नाम चाहिँ रवि लामिछानेको बिक्यो भन्छन् उनले।
तर त्यस्तो होइन, असली बाबुआमा त्यो हो जसले जन्म दिएपछि उसको कर्तव्य पनि पुरा गर्छ क्या, बढाउने हुर्काउने काम, पालन पोषण गर्ने काम पनि गर्छ नि, त्यो त बाबुआमा हो नि। जन्म र फाल्ने मात्रै बाबुआमा त हुँदैन नि। यद्यपि तपाईँको उनले जन्माउँदाखेरि हुँदैन, माया हुँदैन आफ्नो पार्टीको, पार्टी बचाउन पनि लाग्छन् होला नि त होइन। अना हुँदै नभएको तपाईँको एउटा गाँजाको तालमा जेपिटी बोलेर हुन्छ, हुँदा हुँदा तपाईँको कुनै प्रुफ र प्रमाण बिनाको इन्डियासँग गएर लम्पसार परे, नेपालमा लगे पनि लैजाऊ तर प्रधानमन्त्री बनाइदेऊ भनेर मैले भनेको सुने भन्ने खालको कुरो उनले गर्दाखेरि यो कुरा कुनै बच्चाले पत्याउँछ?
जुन स्वर्णिम वाग्लेले जुन आरोप लगाए रवि लामिछानेलाई जुन नेपालको प्रधानमन्त्री बनाइदिनु हो भने भारतको लागि जस्तो सुकै सम्झौता गर्न तयार छु भने, तर त्योभन्दा पहिला नै काङ्ग्रेसले जुन रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर त गरेको भन्ने हल्ला चलेको थियो नि, के यो भन्यो होला नि त रवि लामिछाने?
त्यही त सबैभन्दा पहिला कुरा, यदि तपाईँको नेपाली के अरे प्रधानमन्त्री बन्ने नै त्यत्रो तपाईँको हुटुटी चलेको थियो भने नेपाली काङ्ग्रेसले गएर हात जोडेको हो त। म समर्थन गर्छु प्रधानमन्त्री बन भने होइन, त्यो प्रधानमन्त्रीलाई त नकारेर उता प्रचण्ड सरकारसँग आएर गृहमन्त्री भएका हुन् नि त। यो कुरा उनीहरूलाई चित्त नबुझेर त नेपाली काङ्ग्रेसले कन्टिन्यू तपाईँको 2 वर्षसम्म तपाईँको संसद हल्ने बन्द गर्यो होइन, रिजन त्यो हो नि त। हो, त्यसो भएको कारणले एउटा कुनै बेतुकको मान्छेले होइन त्यो नसाको तालमा कसले के बोल्यो भन्ने कुरा पछि लागिरहनु हामी हुँदैन।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेका गृहमन्त्री रमेश लेखकले के उनलाई हतकडी लगाएर त्यो जेलसम्म पुर्याउने त्यो आँट होला
एउटा कसलाई रवि लामिछानेलाई हतकडी गरेर लैजानको लागि त प्रुफ चाहियो, प्रमाण चाहियो।
रवि लामिछानेलाई?
एउटा गोरु बेचेको साइनोसम्म सहकारी नभएको व्यक्तिलाई अनाहकमै तपाईँको नाम मुछेर गरेको कोलाहल मात्रै हो। ए बाबा, गृहमन्त्री भएको हो र वास्तविक तपाईँको सुशासन गर्ने हो भने सबैभन्दा पहिला भुटानी शरणार्थी कण्डकमा मान्छे को को नायकीहरू हुन् त्यसलाई हाल होइन, टिकापुर प्रकरण जग्गा प्रकरणका मुख्य नायकीहरू को को त्यसलाई भित्र हाल। अहिलेसम्म काण्डै काण्ड कुरा गर्नु थियो तँलाई मैले 200वटा काण्ड भन्न सक्छु, त्यो 200 काण्डका मान्छेलाई जेलमा हाल्नु पर्यो नि।
अब के त यो सरकारको उपलब्ध के हुन्छ त? यी प्रकरणहरू कुनै पनि खोल्दैन त?
यस्तो छ, सबभन्दा पहिलो कुरो अब देशमा बनेको सरकार छ, जे भने सरकार भनेको अभिभावक हो, आशा गर्नुपर्छ उहाँहरूप्रति एउटा शुभकामना पनि छ, राम्रो गर्नुहोस्, नेपाली देश र जनताको लागि राम्रो गर्नुहोस्। जनताहरूबाट जुन तपाईँको एक किसिमको वितृष्णा पैदा भएको छ, त्यो वितृष्णालाई चाहिँ एउटा सकारात्मक रूपमा यहाँहरूले सुल्झाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
हजुर हजुर,
तर यो सिनरियो हेर्दाखेरि र मन्त्रालयमा लगेका व्यक्तिहरू हेर्दाखेरि त्यो आशा गर्न सक्ने अवस्था छैन।
जुन अब अन्त्य उसो त हामी अन्त्यतिर पनि छौँ। त नेकपा माओवादी जुन अहिले चाहिँ सत्ता बाहिरबाट बसिएको छ, छटपटाइरहेको छ, अबको यसको रणनीति के होला, यसको राजनीतिक अवस्था के कस्तो हुन्छ होला त, तपाईँको विश्लेषण के छ?
यस्तो छ, नेकपा माओवादी बाहिर छटपटाइरहेको छ भन्न मिल्दैन। उसले जुन काम गर्ने बेलामा आफ्नो तर्फ इफोर्टहरू यो बिचको टाइममा गर्दाखेरि केही न केही राम्रा पक्षहरू, राम्रा झलकहरू देखिएकै हुन् होइन। र अब सरकारबाट बाहिरिसकेपछि नेकपा एमा माओवादी भनेको चाहिँ ठुलो पार्टीमा पर्छ अबको प्रतिपक्षको दलमा। त्यो हुँदाखेरि प्रतिपक्षको भूमिका एकदम रचनात्मक भूमिका निर्वाह गरेर सत्ता पक्षलाई पनि राम्रा काममा सहयोग गरेर गलत कामको लागि औडा ठड्याएर रचनात्मक भूमिका माओवादीले निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको भनाइ केही छ?
सबैभन्दा पहिला कुरा भनेको अब अहिले बन्द गरेको सरकारको एउटा स्थिति हामीले हेर्दाखेरि त्यति चित्तबुद्धो छैन, तर चित्त अब राम्रो होस् भन्ने कुरामा हाम्रो आफ्नो ठाउँबाट सबैले खबरदारी गर्नुपर्छ, सबैजना सचेत हुनुपर्छ। अब तपाईँको विकासका नाममा, विकास बजेटका नाममा आफ्ना भरौटेहरूलाई, आफ्ना तपाईँको कार्यकर्तालाई पोस्ने र पाल्ने खालका धेरै त्यो खालका हामीले पहिलादेखि देखिरहेका छौँ।
हजुर
त्यो कुराहरू नहोस्। गाउँ गाउँबाट, सहर सहरबाट, टोल टोलबाट, व्यक्ति व्यक्तिबिच चनाखो भएर यो विकासे बजेटहरूलाई चाहिँ एकदमै ख्याल गरियो भने नेपाल लुट्नबाट अलि बचिन्छ कि भन्ने कुरा भन्ने र भन्न यही सुझाव भन्न चाहन्छु सबै नेपाली जनतालाई।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद।
हस्।